श्रम बिना केही पनि हुँदैन। यसको यो पक्षमा चाहिँ नि म हर्क साम्पाङजीलाई एकदम क्रेडिट दिन्छु। उहाँले जुन एउटा एकदम स्थापित गर्दै जानुभएको छ श्रमबार भनेर, यसको लागि त म धन्यवादै भन्न चाहन्छु। हामीले त्यो कठिन परिश्रम हाम्रो देशमा एटलिस्ट एक दुई एउटा दुईवटा जेनेरेसनले नगरेसम्म त्यो आउनेवाला छैन, होइन? तर जुन तरिकाले आजको भोलि जुन राजनीतिक कर्मीहरूले यो तन्त्र आयो भने यस्तो हुन्छ भनेर एक्सपेक्टेसन्स आकाश शून्य बनाइदिन्छन् र न तर त्यसको ग्राउन्ड वर्क चाहिँ नि केही हुँदैन, खोक्रो हुन्छ। त्यसले पनि हो हामी खुसी गऱ्यौँ भने त हाम्रो रिलेटिभ पनि हुन्छ, एब्सोल्युट एउटा होला, होइन? अब 100 वर्ष अगाडि यस्तो, 100 वर्ष अगाडि यस्तो, अहिले यस्तो थियो भनेर खुसी हो भनेर हुने भन्दा पनि युजली रिलेटिभ हुन्छ, होइन? हामी नजिकैको देशहरूले के नागरिकहरूले के उपभोग गरिरहेछन्, हामीले के उपभोग गरिरहेछौँ भनेर त्यो रिलेटिभ पहिला स्वीकार गर्नु पर्यो र दोस्रो हाम्रो संस्कार चेन्ज गर्नु पर्यो। जबसम्म हाम्रो देशमा प्रिडिक्टेबिलिटी हुँदैन, श्रमको कदर हुँदैन, होइन? टियुको भिसी सरले रिजाइन गर्नुभयो, अहिलेसम्म हामीले त्यसमा न छलफल गरेका छौँ। उहाँले रिजाइन गर्नुको क्राइटेरिया उहाँले लेखेर दिनुभएको छ, त्यसको स्वीकारोक्ति राजनीतिक वर्गमा कति छ? त्यो स्वीकारोक्ति भएको भए त त्यो भातृ सङ्गठनहरू बन्द गर्दै जान्थ्यो होला। सोबियु त विद्यार्थीको निर्वाचन नभइकन पार्टीको निर्वाचन भनेर भनिराख्नु भएको छ, त्यसमा राजनीतिक वर्गले गरेकै छैन।